मेयर बालेन शाहको तालिमबाट मात्र 7 दिनमा फिल्डमा जान तयार जनशक्तिको उत्पादन। तालिम होइन स्टन्टबाजी हो भन्नेहरूलाई गतिलो जवाफ।
हाम्रा ट्रेनिजहरू 7 दिनमै यति काम गर्न सक्ने भए।
हजुर।
कसैले तालिमलाई चाहिँ तालिमको नाममा तालिम भन्नेहरूको लागि चाहिँ यो गतिलो जवाफ हो भन्ने लाग्छ। हामीले सोध्यौँ तपाईँहरूको के छ त इच्छा शक्ति कतिको विकास भएको छ, आत्मविश्वास कतिको बढेको छ कामप्रति भन्दाखेरि हामी सक्छौँ भन्ने खालको कमिटमेन्ट आएपछि ट्रेनरबाट पनि हाम्रो स्टुडेन्टको लेभल यो छ, हामी गराउन सक्छौँ भन्ने भएपछि ल गो हेड भन्ने।
पक्कै पनि। आज फर्म भर्ने अन्तिम दिन पनि पानीमा रुच्दै 10,000 भन्दा बढी व्यक्ति तालिमका लागि फर्म भर्ने लाइनमा थिए।
यस्तो झरीको बेलामा पानी सिमसिम सिम परिरहेछन्, भिज्दैछन्, त्यही पनि 10,000 15,000को हाराहारीमा युवाहरूले भिज्दै गरेर छातामा ओदानो लाएर भिज्दै गरेर भए पनि फर्म भरिरहेछन्। युवाहरू कतिको उत्सुक रहेछ आफ्नो नेपाल नछोडेर जाउँ, केही यहीँ गरौँ, यहीँ सिकौँ, यहीँ गरौँ, यही ठाउँमा केही, यही भूमिमा केही योगदान गरौँ भन्ने उनीहरूको रहेछ त सोच त।
दर्शकवृन्द, यो हो काठमाडौँको टुँडिखेल। यति बेला यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भिजनबाट सञ्चालित सिप मेला 2081 सञ्चालन भइरहेको छ। हामी दृश्यमा देख्न सक्छौँ पछाडि यहाँ यति बेला वेल्डिङको काम भइरहेको छ। उहाँहरूले मात्र 11 दिनको ट्रेनिङ लिनुभएको छ, तर ट्रेनिङ पश्चात उहाँहरू एउटा दक्ष जनशक्ति भएर बाहिर आइसक्नु भएको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ पछाडिको दृश्य, जहाँ उहाँहरू प्रोफेसनल होइन, उहाँहरू अहिले तालिम लिइरहनु भएको छ। 11 दिन भयो, मात्रै 11 दिन भयो उहाँले ट्रेनिङ लिन सुरुवात गर्नुभएको। तर हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ मजाले उहाँहरू वेल्डिङ गर्न सक्ने र विभिन्न संरचनाहरू खडा गर्न सक्ने भइसक्नु भएको छ। यानि कि सिप मेला 2081 के देखाउनको लागि मात्रै हो, यो के सूचना अथवा प्रचार प्रसारको लागि मात्र हो भनेर विभिन्न आवाजहरू पनि उठिरहेको थियो। तर अहिले यो प्रमाणित भइसकेको छ दर्शकवृन्द कि यहाँबाट उत्पादन भएका व्यक्तिहरू दक्ष जनशक्ति भएर यो देशको विकासमा हातेमालो गर्न तयार छन् भनेर।
अरू त अब फिल गर्ने कुरो हो होइन, जस्तो हस्पिटालिटीको कुरो हेर्नुभयो भने तपाईँले खाना टेस्ट गर्न पाउनुहुन्छ, कफी बरिस्ताको ट्रेनिङ हेर्नुभयो भने कफी टेस्ट गर्न पाउनुहुन्छ ट्रेनिजले बनाएको।
हजुर। हो।
तर यो चाहिँ तपाईँले यो स्ट्रक्चर बन्दैछ, जुन स्ट्रक्चर बन्दैछ यो त हाम्रा वेल्डिङका ट्रेनिजहरूले, वेल्डरका ट्रेनिजहरूले जम्मा 7 दिन, जम्मा 7 दिन काम गरे।
जम्मा 7 दिन।
यो वेल्डरले बेस चाहिँ, यसको बेस चाहिँ मेसनका ट्रेनिजहरूले बनाए, यसको नाप नक्सा सबै निकाल्ने कामहरू, डोरी टाँग्ने, यसलाई सिधा बनाउने सबै काम, बेस फाउन्डेसनको काम मेसनका ट्रेनिजले गर्यो भने यो स्ट्रक्चर उठाउने काम चाहिँ वेल्डिङका ट्रेनिजहरूले गरिराखेका छन्।
हजुर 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 हजुर।
तर हाम्रो दुईजना ट्रेनरको सुपरभिजनमा भइराखेको छ।
सुपरभिजनमा भइरहेको छ भनेको यतिसम्मको दक्ष बनिसकेको छ भन्ने उदाहरण पनि त हो नि यो।
यो एकदम ज्वलन्त उदाहरण हो। यो कसैले तालिमलाई चाहिँ तालिमको नाममा तालिम भन्नेहरूको लागि चाहिँ यो गतिलो जवाफ हो भन्ने लाग्छ। कतिपयले यही काठमाडौँ महानगरपालिकाको सिप मेलालाई हेरेर, टुँडिखेलको सिप मेलालाई हेरेर यो स्टन्टबाजी हो अथवा प्रचार पपुलारिटीको लागि चाहिँ गर्यो भन्ने खालको जुन ढङ्गले प्रचारमा नै ल्याइएको थियो, त्यो चाहिँ होइन। यो चिजले जवाफ दिन्छ जस्तो लाग्छ मलाई।
जस्तो उहाँहरूसँग यो कुराकानी हुँदाखेरि उहाँहरू आफै तयार हुनुभएको छ र हामी गर्न सक्छौँ, हामी यो संरचना बनाउन सक्छौँ भन्ने कुरा उहाँहरूबाटै आएको हो जो तालिम लिइराख्नु भएको थियो।
एकदम प्रस्ताव काठमाडौँ महानगरपालिकाबाट आयो कि ठाउँ अभाव भयो, अब केही मतलब क्लासरुमहरू ल्याबहरू नपुगेको भन्ने आयो, यसलाई के गर्न सकिन्छ त भनेर छलफलमा बस्दाखेरि हामीसँग वेल्डरको पनि वेल्डरको ट्रेनिङ भइराखेको छ, मेसनको ट्रेनिङ भइराखेको छ, यिनलाई ओजेटी पनि हुने, एक किसिमको अन the job training जस्तो प्र्याक्टिस पनि हुने, यहाँ हाम्रो स्ट्रक्चर पनि बन्ने भन्ने खालको एउटा निष्कर्ष निकालेपछि हामीले ट्रेनिजलाई अवश्य हामीले सोध्यौँ तपाईँहरूको के छ त इच्छा शक्ति कतिको विकास भएको छ, आत्मविश्वास कतिको बढेको छ कामप्रति भन्दाखेरि हामी सक्छौँ भन्ने खालको कमिटमेन्ट आएपछि ट्रेनरबाट पनि हाम्रो स्टुडेन्टको लेभल यो छ, हामी गराउन सक्छौँ भन्ने भएपछि ल गो हेड भन्ने तरिकाले महानगरपालिकाले पनि अनुमति दिएको हुनाले र सामान उहाँहरूले व्यवस्थापन गरिदिनु भएकोले हामीले म्यान पावर लाग्दियौँ।
हजुर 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 पक्कै पनि।
म पनि भाइ बहिनीको लागि भर्नलाई आएको थिएँ, तर यहाँ यस्तो झरीमा पनि लमसम 10,000 15,000को हाराहारीमा जुन मान्छे भिज्दै गरेर पनि फर्म चाहिँ नि भरिरहेको थिएँ क्या।
हजुर हजुर। अघि न हो।
भनेपछि युवाहरूमा चाहिँ नि त्यो जोस देखेर म एकदम छक्क परेँ। सायद यो बालेन शाहले यो नीति जुन अहिले लिनुभयो, यो विगतमा यो राजनीति गर्ने व्यक्तिहरूले 20 वर्ष अगाडि लिएपछि सायद यति युवाहरू चाहिँ विदेश पलायन हुँदैन थियो होला।
होइन। अब यहाँ आज देख्यो पनि 10-15 दिनदेखि यहाँ तालिम सञ्चालन पनि भइरहेको रहेछ, जस्तै कि प्लम्बिङहरूको, इलेक्ट्रिसियनहरूको, जसले कि आफै स्वस्फूर्त त्यो स्टुडेन्टले आफै बनाइराखेको दृश्य पनि देखियो होइन।
हो, वेल्डिङको आफै अब उहाँहरू त फिल्डमा उत्रिसक्नुभयो।
हजुर, फिल्डमा उत्रिसक्यो भन्दाखेरि कस्तो राम्रो भिजन एउटा मेयर बालेन शाहले, एउटा मेयरले चाह्यो भने इमान्दारीपूर्वक काम गर्न इच्छा भयो भने त सक्ने रहेछ नि त होइन। उहाँले कतिपय इन्टरभ्यूमा भनेर होइन, मतलब म सेवा गर्न आएको होइन, म काम गर्न आएको हो, तर यो हाम्रो राजनीतिक गर्ने व्यक्तिहरूले सेवाको नाममा लुट्न आएको हो, उनीहरू काम गर्न आएको होइन, सेवाको नाममा पदमा बस्ने र पदमा बसेर लुट गर्ने, लुट मचाउने उहाँहरू आउनुभएको हो। त्यसकारण चाहिँ नि म मेयर बालेन जस्तो सबै राजनीतिक कर्मीहरूले एउटा पाठ सिकोस् र उहाँहरूले पनि युवाहरूले विदेश नजानलाई के के गर्नु पर्दो रहेछ भन्ने कुरा हरेक स्थानीय लेभलमा त्यो काम होस्। आज यो मेयर बालेनले काठमाडौँमा मात्र, काठमाडौँको जनतालाई नभएर मात्र नभई 77 जिल्लाको युवाहरूलाई चाहिँ नि यहाँ चाहिँ सिप मुलुक रोजगारमा चाहिँ सहभागी गराएका छन् होइन। पुनः फेरि मैले दोहोऱ्याएँ, यस्तो झरीको बेलामा पानी सिमसिम सिम परिरहेछन्, भिज्दैछन्, त्यही पनि 10,000 15,000को हाराहारीमा युवाहरूले भिज्दै गरेर छातामा ओदानो लाएर भिज्दै गरेर भए पनि फर्म भरिरहेछन्। भनेपछि युवाहरू कतिको उत्सुक रहेछ आफ्नो नेपाल नछोडेर जाउँ, केही यहीँ गरौँ, यहीँ सिकौँ, यहीँ गरौँ, यही ठाउँमा केही, यही भूमिमा केही योगदान गरौँ भन्ने उनीहरूको रहेछ त सोच त होइन। त्यसकारण चाहिँ नि
तर वातावरण हेर्नु त, सरकारले त वातावरण सिर्जना गरेन गरेन, मेयर बालेन शाहले गरिरहेका छन्, तैपनि विरोधका कुराहरू कतै कतै उठ्ने कि यो चाहिँ अब स्टन्टबाजी भए रे, यस्ता कुराहरू पनि गर्छन् नि।
त्यो हो सरकारले। हजुर, अब हजुर त्यो यस्तो छ, कुनै पनि यस्तो के यहाँ यो कस्तो भने नि आफू पनि नगर्ने, अरूलाई गर्न पनि नदिने होइन। अरूले गरे भने त उसलाई फेरि भोलि राम्रो मान्दैन नि त उसलाई हो। त्यसकारण चाहिँ नि हो त्यस्ता व्यक्तिलाई चाहिँ नि कसरी हुन्छ आक्षेप लगाएर त्यस्ता व्यक्तिलाई चाहिँ नि पदबाट चाहिँ नि हटाउन लाउने त्यो किसिमको षड्यन्त्र हुन्छ। पुराना दलका नेताहरूलाई, राजनीति गर्ने व्यक्तिहरूलाई पनि, उच्च ओहदामा बसेको व्यक्तिहरूलाई पनि म विनम्र अनुरोध गर्छु कि राम्रो कामको चाहिँ नि प्रोत्साहन गरिदिनुहोस् होइन, खैरो खान खन्ने काम नगरिदिनुहोस्, राम्रो कामको प्रोत्साहन गर्नुहोस्, जसले गर्दा तपाईँहरूको पनि भोलिको पुस्ताले तपाईँलाई पनि याद गरून्।
कति गजबको कुरा भन्नुहोस् न, अब जो व्यक्तिहरू हिजो यहाँ आएर हामी तालिम लिन्छौँ भन्दै हुनुहुन्थ्यो, उहाँहरू आज अरू तालिम लिनको लागि एउटा स्ट्रक्चर जुन चाहिने छ त्यो बनाइदिनको लागि तयार हुनुहुन्छ भनेको जम्मा 7 दिनमा यो एउटा तालिम लिएका व्यक्तिहरू यति दक्ष बन्नु भनेको त यो सानो समयमा, यो त विदेशमा मात्रै सुनिन्थ्यो क्या सर, जस्तो चाइनाको मोडलमा, जापानिज मोडलमा छोटो समयमा तालिम लिएर विकास गरेका कुराहरू सुनिन्थ्यो, तर नेपालमा पनि यो सकिँदो रहेछ।
हजुर,
तर योभन्दा अगाडि किन भएन, किन अगाडिका नेतृत्वहरूले यो कुराहरू आएन, तपाईँहरूसँग किन समन्वय गर्न खोजेन, यस्तो कुराहरू आउँछ सर दिमागमा?
यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
नेपाल सरकारको 14वटा सङ्घीय मन्त्रालय, प्रदेशका 2-4वटा मन्त्रालय, हरेक स्थानीय तहले तालिम सञ्चालन गर्छ।
हजुर।
हेर्नुहोस् है, त्यो तालिम कोद्वारा सञ्चालन गर्छ भन्दाखेरि त्यहाँको स्थानीय सामुदायिक सङ्घ संस्था, महिला समूह, युवा क्लब होइन, अनि विभिन्न अरू स्थानीय तहको अनप्रोफेसनल टिमलाई यो कार्यक्रमको जिम्मेवारी दिइन्छ। अनि त्यो कारणले हामीले पटक पटक हामीले हाम्रो आवाज उठाएका छौँ कि हरेक तालिम चाहिँ सिटिभिटीले एफिलिएसन दिएका अथवा लिएका संस्थाहरूबाट मात्रै सञ्चालन गर्नुभयो भने त्यहाँ क्वालिटी आउँछ, त्यहाँ गुणस्तर आउँछ र त्यहाँ चाहिँ सिप सिकाइन्छ भन्ने हामीले हाम्रो आवाज चाहिँ ठाउँ ठाउँमा बुलन्द गरेका छौँ, तर सुनवाई भएन। तर यही चिजले चाहिँ आज हामी के दावाका साथ भन्न सक्छौँ भने देशभरि यो प्रमाणित भएको छ कि साँच्चै नै तालिमलाई चाहिँ प्रोफेसनल ट्रेनिङ प्रोभाइडरहरूसँग सहकार्य गर्नुपर्छ, पर्दो रहेछ, अनि मात्र रिजल्ट आउँछ भन्ने कुरोको चाहिँ सन्देश गएको छ। यो चाहिँ हामी महानगरपालिकाप्रति एकदम आभारी
नतिजा निस्कनको लागि त्यही अनुसारको तयारी चाहिन्छ, त्यही अनुसारको समन्वय गर्नुपर्छ, त्यही अनुसारको संस्थाहरूसँग।
तयारी चाहिँ गर्नुपर्छ, त्यही अनुसारको जनशक्ति भएका सङ्घ संस्थासँग सहकार्य गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि। अन्त्यमा के मेसेज दिन चाहनुहुन्छ सर देशभरिका जनताहरू जसले हेरिराख्नु भएको छ?
म अन्तमा के भन्न चाहन्छु भने यो तालिमको नाममा तालिम चाहिँ सञ्चालन नगरौँ, तालिमलाई रोजगारसँग जोड्ने गरी र तालिम प्रदान गरिसकेपछि तालिममा सहभागी प्रशिक्षार्थीहरूले तालिम सिप सिक्नुपर्छ। त्यो सिप सिकाउनको लागि, सिक्नको लागि, सिकाउनको लागि प्रोफेसनल व्यावसायिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्छ, अनि मात्र यो तालिम प्रदान गर्न सकिन्छ र सिप चाहिँ दिन सकिन्छ अनि त्यसलाई रोजगारसँग जोड्न सकिन्छ। त्यसकारण यो देशका हरेक तह र तब्काका सरकारी गैर सरकारी निकायहरूलाई म के अनुरोध गर्छु भने र आम जनसमुदायलाई पनि के अनुरोध गर्छु भने तालिम दिनको लागि अनुमति प्राप्त तालिम प्रदायक संस्थाहरूसँग मात्रै तालिम गर्नुभयो भने यो खालको परिणाम आउँछ, नत्र भने बालुवामा पानी हाले जस्तै हुन्छ।
नतिजा
तालिमको नाममा डकुमेन्ट्री बन्ला, डकुमेन्ट बन्ला, प्रगति प्रतिवेदन बन्ला, तर
नतिजा आउँदैन, दक्ष जनशक्ति जन्मदैन।
नतिजा आउँदैन, दक्ष जनशक्तिको नतिजा आउँदैन।